बजेटलाई लिएर सत्तापक्षकै नेता तथा सांसदद्वारा असन्तुष्टि, प्रधानमन्त्री दाहाल अप्ठ्यारोमा। एकीकृत समाजवादीका कारण केन्द्रीय गठबन्धनको भविष्यलाई लिएर आशंका बढ्दै मध्य प्रदेशमा नयाँ समीकरण बनाउने तयारी समेत अलमलमा। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि प्रहरीमा परेको उजुरी सर्वोच्च अदालतले मगायो। उजुरी सहित उपस्थित हुन विपक्षीका नाममा आदेश। इजरायली नागरिकलाई प्रतिबन्ध लगाउने माल्दिप्सको तयारी, प्यालेस्टाइनको समर्थनमा राष्ट्रिय कोष सङ्कलन अभियानको घोषणा। र आईसीसी T20 विश्वकप क्रिकेटमा ओमान र नामिबिया बीच प्रतिस्पर्धा जारी, नामिबिया टस जितेर फिल्डिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म रमेश। समाचार अब विस्तारमा।
बजेट निर्माणको स्वामित्वलाई लिएर सत्तापक्षकै नेता तथा सांसदले असन्तुष्टि पोख्न थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल अप्ठ्यारोमा पर्नु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससहित विपक्षी दल र सत्ताका प्रमुख चार घटकमध्ये एमाले समेत बजेटको विरोध गरेको हो। यससँगै रासोपा र एकीकृत समाजवादीका सांसदले पनि बजेटप्रति असन्तुष्टि प्रकट गरेपछि आखिर यो बजेट कसको भन्ने प्रश्न समेत उठ्न थालेको छ। अर्थमन्त्री वर्षमान पुनले गत मंगलबार आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट संसदमा प्रस्तुत गर्नुभएको थियो। एमाले प्रमुख सचेतक महेश बर्तौलाले पनि सत्तामा रहेका बेला सबै दलले एक ठाउँमा उभिएर अपनत्व लिन गरी बजेट नआएको बताउनुभयो। अर्थमन्त्रीले सत्तासीन दलसँग समन्वय र छलफल गरेको भए बजेटमा रहेका कमी कमजोरी नहुने र बजेट व्यवस्थित हुनुका साथै सबैले अपनत्व लिन सक्ने खालको हुने थियो भन्ने विषयलाई पार्टी अध्यक्षले उठाएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री दाहालले समाजवाद उन्मुख बजेट ल्याउन सरकार सफल भएकाले आफ्ना सांसदलाई यसको पक्षमा दृढतापूर्वक उभिन निर्देशन दिँदै शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठकमा बजेटप्रति कडा आलोचना गर्नुभएको थियो। हिजो संसदबाट बाहिरिँदै गर्दा ओलीले बजेटमा अर्थमन्त्रीले सत्तारूढ दलसँग छलफल नगरेको बताउनुभयो। माओवादी सांसदले भने दशक लामो आर्थिक निराशालाई चिर्ने गरी बजेट आएको दावी गरेका छन्। मुलुकलाई सही बाटोमा अघि बढाउने गरी बजेट आएकाले आफ्नो पार्टीले दृढतापूर्वक समर्थन गर्ने माओवादी केन्द्रका सचिव एवं सांसद देवेन्द्र पौडेलले बताउनुभयो। प्रमुख प्रतिपक्षी कंग्रेससहित विपक्षी दलले बजेट वितरणमुखी र योजना छनौटमा अनुशासन पालना नभएको भन्दै विरोध जनाएका छन्। सरकारको तेस्रो मुख्य घटक राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले राष्ट्रिय उत्पादन बढाउने कृषि र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारको प्राथमिकतामा नपरेको भन्दै असन्तुष्टि जनाउनुभयो।
सहकारी बचत अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीमा परेको उजुरी सर्वोच्चले मगाएको छ। सहकारी बचत अपचलनमा प्रहरी अनुसन्धानमा गृहमन्त्रीले प्रभाव पार्ने विषयमा टुङ्गो गर्नु अघि उहाँमाथि उजुरी परेको छ कि छैन भनेर सर्वोच्चले यकिन गर्न खोजेको छ। सहकारी बचत अपचलनमा लामिछाने विरुद्ध प्रहरीमा कुनै उजुरी नपरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले दिएको पत्र बदर गर्न तथा निष्पक्ष छानबिनका लागि उहाँलाई निलम्बन गर्न माग गर्दै सर्वोच्चमा परेको रिटमा सुनवाई सुरु भएको छ। निष्पक्ष प्रहरी अनुसन्धानलाई सुनिश्चित गर्न गृहमन्त्री पदबाट निलम्बन गर्नुपर्ने माग गर्दै परेको रिटमा न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासमा हिजो सुनवाई भएको हो। सर्वोच्चले लामिछाने विरुद्ध कास्की जिल्ला प्रहरी कार्यालयमा परेको पूरक जाहेरी झिकाउन समेत आदेश दिएको छ। अदालतले लामिछाने उप कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनाको विषयलाई लिएर कुनै उजुरी जाहेरी परेको नदेखिएको भन्ने महान्यायाधिवक्ताको कार्यालयको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको जाहेरी बेहोराको थप परीक्षण गरी छलफलमा राखेर मात्र अन्तरिम आदेश जारी गर्ने उल्लेख छ। इजलासले सो विषय चाँडो टुङ्गो लगाउनु पर्ने भएकाले अग्राधिकार दिँदै जेठ 28 गते अन्तरिम आदेश गर्ने नगर्ने बारे छलफलका लागि दुवै पक्षलाई बोलाएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीमा लामिछाने विरुद्ध सहकारी ठगी कसुर सम्बन्धी जाहेरी परेको देखिएको तर महान्यायाधिवक्ताको कार्यालयले जारी गरेको पत्रमा लामिछाने विरुद्ध कुनै उजुरी जाहेरी नपरेको भन्ने उल्लेख भएको सर्वोच्चले परीक्षणका लागि पत्र मगाएको हो। पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले 2080 माघ 22मा लामिछाने, दिपेश पुन सहित विभिन्न व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पूरक जाहेरी दिएका थिए।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदभित्रै देशको सूचना बेच्ने व्यक्ति छन् भन्दै गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्तिमा प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिनुपर्ने माग अघि सारेको छ।
प्रतिनिधि सभा बैठकमा केही दिन अघि गृहमन्त्री लामिछानेले सदनभित्र देशको सूचना बेच्ने व्यक्ति रहेको र त्यो विषयको पनि छानबिन गर्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिमाथि प्रश्न उठाउँदै प्रतिपक्षी कंग्रेसले यसबारे प्रधानमन्त्री दाहालले जवाफ दिनुपर्ने बताएको हो। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै कंग्रेसका महामन्त्री गगन थापाले भन्नुभयो,
र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो। त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन। जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो कि प्रधानमन्त्रीले अन गर्नुहोस्, के होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर, होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ। सम्माननीय सभामुख महोदय, यही सदनमा लिइन्छ।
सांसद थापाले गृहमन्त्री लामिछानेले आफैलाई लक्षित गरेर दिएको अभिव्यक्तिले कुनै असर नपर्ने बताउनुभयो। विगतमा कैयौं पटक सत्तासँग लडेर आएको उदाहरण दिँदै थापाले भन्नुभयो,
मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर आएको छु। हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर आएको, घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर आएको छु। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको, शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको। यस्तो कति लड्यो, आछ्यौँ खायो, बच्यौँ खायो, झुसे बारिलो भन्ने उखान भन्ने धेरै सुहाउँदिलो नहोला, तर केही छैन। तर सम्माननीय सभामुख महोदय, यो सदनको गरिमासँग जोडिएको विषय पनि छ। बाहिर एउटा चटकैले जस्तो रत्नपारको त्यहाँभित्र बेचेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला, तैपनि सांसदले नबोले हुन्थ्यो भन्ने हो। तर यो सदन चटक देखाउने ठाउँ होइन।
अर्को प्रसङ्गमा थापाले सहकारी ठगीबारे छानबिन गर्न गठित समितिको कार्यादेशमा गृहमन्त्री लामिछानेको नाम उल्लेख नभए पनि उहाँ छानबिनको दायरामा आउने बताउनुभयो। छानबिनका लागि महान्यायाधिवक्ता र प्रहरी प्रमुखलाई समेत समितिले बोलाउने उहाँको भनाइ थियो।
यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्र पल्टाउँदैन। त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकाइदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। सदनलाई ढाँट्ने चाहे त्यो महान्यायाधिवक्ता होस्, सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस्, संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ।
यसैबीच पूर्वी नवलपरासीको कावासोती स्थित छिपछिपे उपभोक्ता सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी समानुपातिक सांसद गीता बस्नेत सहित 35 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले हिजो जिल्ला अदालत नवलपुरमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। जिल्ला न्यायाधिवक्ता हरिप्रसाद घिमिरेका अनुसार 16,56,94,031 रुपियाँ बिगो दाबी माग सहित सञ्चालक समितिका अध्यक्ष, व्यवस्थापक सहितका पदाधिकारीलाई विपक्षी बनाउँदै मुद्दा दायर गरिएको छ। अभियोग पेश गरिएका मध्ये 10 जना पक्राउ परिसकेका छन् भने 25 जना फरार छन्। सहकारीको बचत रकम अपचलनको अभियोगमा लेखा परीक्षकलाई समेत मुद्दा चलाएको छ। 3209 जना बचतकर्ता रहेको सो सहकारीमा रकम अपचलन भएको भन्दै प्रहरीले केही समय अघिदेखि अनुसन्धान सुरु गरेको थियो।
त्रिभुवन विश्वविद्यालयको बल्खुस्थित जग्गा अनधिकृत रूपमा कब्जामा लिएर 4 वर्षदेखि टाटा सुमो पार्किङ सञ्चालन गर्ने स्थानीय व्यापारी समूहले हिजो सो जग्गा फिर्ता गरेको छ। त्रिवी रजिस्ट्रार कार्यालयका अनुसार जग्गा कब्जामा लिएको समूहले जग्गा फिर्ता गरेको जानकारी दिएको हो। रजिस्ट्रार कार्यालय सामान्य प्रशासन महाशाखाका प्रमुख राजुकुमार श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, जग्गा फिर्ता गरेको जानकारी आएको छ। सुमो पार्क गर्ने गरिएको त्रिवीको जग्गामा उनीहरूले पार्किङ निषेधको बोर्ड टाँसेर छाडेका छन्। सोमबार नै उक्त जग्गामा पर्खाल लगाएर विश्वविद्यालयको अधीनमा ल्याउँछौँ। यसअघि पटक पटक ताकेता गर्दा पनि स्थानीय कंग्रेस नेता मोहन बहादुर बस्नेत समूहले कब्जामा लिएको 3 रोपनी जग्गा फिर्ता गर्न अटेर गरेको थियो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको सेवा विस्तार गर्न बल्खुमा अति विशिष्ट सेवा अस्पताल बनाउने प्रस्तावित जग्गालाई बस्नेत समूहले 2077 भदौदेखि कब्जामा लिएको थियो, जसका कारण अस्पतालका लागि पर्खाल लगाउने लगायत निर्माणका काममा अवरोध पुगेको भन्दै कर्मचारीले गुनासो गरेका थिए। जिल्ला र उच्च अदालतको आदेशपछि पनि जग्गा खाली गराउन प्रहरीले नै असहयोग गरेको आरोप लागिरहेका बेला सरकारले छानबिन समिति गठन गरे लगत्तै अतिक्रमित जग्गा फिर्ता गरिएको हो। गत बिहिबार सरकारले पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिवीको जग्गा जमिन खोजबिन र अतिक्रमणबारे छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको थियो। समितिलाई 3 महिनाभित्र विश्वविद्यालयको काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको खोजबिन गर्न र अतिक्रमित जग्गाको विषयमा कारवाहीका लागि सिफारिस गर्न समेत कार्यादेश तोकिएको छ। जग्गा फिर्ता गरे पनि सो समूहले भाडा बापतको 1 करोड 26 लाख रुपैयाँभन्दा बढी रकम भुक्तानी गर्न बाँकी रहेको श्रेष्ठले बताउनुभयो। अस्पतालका लागि छुट्याइएको जग्गा त्यसअघि त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघले भोगचलन गर्दै आएको थियो। संघको कार्यालय सञ्चालन गर्न त्रिवीले भोगचलन गर्न दिएको जग्गामा कार्यालय, पुस्तकालय वा अन्य कुनै अनुसन्धान केन्द्र बनाउनुको सट्टा प्राध्यापक संघले पार्किङ बनाउन भाडामा लगाएको हो। संघका अध्यक्ष प्राध्यापक वसन्त ढकालले 2077 भदौमा विश्वविद्यालयको जग्गा अनधिकृत रूपमा मासिक 2,10,000 रुपैयाँ भाडा दरमा बस्नेत समूहलाई दिएका थिए। बस्नेतले भतिजी प्रशंसाको नामबाट सम्झौता गरेर जग्गा हत्याएका थिए। प्राध्यापक संघलाई कार्यालय चलाउन दिएको जग्गा व्यापारिक समूहलाई भाडामा दिएको भन्दै आलोचना भएपछि त्रिवी कार्यकारी परिषदले सम्झौता रद्द गर्न निर्देशन दिएको थियो। 2077 पुस 29मा संघले सम्झौता रद्द गरेको थियो।
समाचारको प्रतिशोधमा कान्तिपुर मिडिया ग्रुपमा सरकारले हस्तक्षेप गरेकोमा चिन्ता व्यक्त गर्दै युरोपेली संघ इयुले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पत्र लेखेको छ। कान्तिपुरका अध्यक्षलाई पक्राउ गरिएको घटनाले नागरिक अधिकार र प्रेस स्वतन्त्रताप्रति नेपालको प्रतिबद्धता र प्रतिष्ठामा दाग लाग्ने जोखिम बढ्दै भन्दै इयुले सरकारको ध्यानाकर्षण गराएको हो। पत्रमा भनिएको छ, नेपालसँगको सद्भावपूर्ण सहकार्यमा विश्वास गर्ने हामीहरू कान्तिपुर अध्यक्षलाई पक्राउ गरिएको घटनाप्रति चिन्तित छौँ। नागरिकताको बहाना अघि सारिए पनि वास्तवमा यो नागरिक अधिकार र प्रेस स्वतन्त्रतामाथि हमला हो भन्दै विभिन्न संस्थाहरूले निन्दा गरेको विषयबाट पनि हामी जानकार छौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय राजनीतिको ध्यान यति बेला सत्तारूढ एकीकृत समाजवादीतर्फ खिचिएको छ। सो पार्टीका अध्यक्ष माधव कुमार नेपाल केही दिन अघि विपक्षी दलहरूको बैठकमा सहभागी भएपछि सत्ता गठबन्धनको भविष्यलाई लिएर प्रश्न उठेका छन्। गठबन्धनमा सहभागी भएदेखि नै विभिन्न विषय उठाउँदै असन्तुष्टि देखिएको एकीकृत समाजवादीको निर्णयले केन्द्रीय सत्ता समीकरणदेखि केही प्रदेशमा संसदीय अङ्कगणितलाई समस्यामा पार्ने आकलन गरिएको छ। खास गरी मध्य प्रदेशमा बनाउन लागि सत्ता गठबन्धनका लागि एकीकृत समाजवादीको भूमिका महत्त्वपूर्ण देखिएको नेताहरूले बताएका छन्। आखिरमा एकीकृत समाजवादीको निर्णयले सत्ता समीकरणमा कस्तो असर पर्ला त भन्ने सवाल उत्पन्न भएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस पछिल्लो समय असन्तुष्ट दलहरूको समर्थन जुटाएर प्रदेशदेखि केन्द्रीय समीकरण भत्काउने प्रयासमा सक्रिय रहेको बताइन्छ। वैकल्पिक गठबन्धन निर्माणका लागि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सहित अन्य असन्तुष्ट सत्ता घटकको साथ लिएर सत्तामा फर्किने प्रयास गरिरहेको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। यही अवस्थामा एकीकृत समाजवादीका नेताहरूले प्रकट गरेको असन्तुष्टिले कतै सत्ता गठबन्धन अप्ठ्यारो पर्ने त होइन भन्ने शङ्का गरिँदैछ। त्यसैको पृष्ठभूमिमा सत्तारूढ एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल काठमाडौँको बुढानीलकण्ठ स्थित कंग्रेस सभापति शेरबहादुर देउवाको निवासमा जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सहितको बैठकमा सहभागी भएपछि गठबन्धन सरकारको भविष्यमाथि फेरि एकपटक आशंका उत्पन्न भएको हो। केन्द्रीय सत्ता गठबन्धनबाट एकीकृत समाजवादी अलग भइहाले यसले गठबन्धनको संसदीय अङ्कगणितमा खासै उतार चढाव नआउने देखिए पनि निकट भविष्यमा समस्या निम्ताउने बुझाइ गठबन्धनका शीर्ष नेताहरूमा देखिन्छ। एकीकृत समाजवादीका अध्यक्ष नेपाल विपक्षी दलको बैठकमा सहभागी भएपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्वयं सार्वजनिक अभिव्यक्ति दिए। विराटनगरमा गत बिहिबार सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै प्रधानमन्त्री दाहालले भनेका थिए,
माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभयो। समीकरणभन्दा बाहिर मधेसमा पनि अर्को बन्दैन। हाम्रो अहिलेको जे समीकरण छ त्यही अनुसारको सरकार बन्छ।
प्रधानमन्त्रीको तेस्रो इनिङमा रहेका दाहालले सरकार गठनको 1.5 वर्षको अवधिमै तेस्रो पटक सत्ता समीकरण फेरबदल गरेका छन् भने चौथो पटक विश्वासको मत लिन सफल भए। गत फागुन 21मा एमाले र रासोपा सहितको नयाँ समीकरण बनाएपछि ढिलै भए पनि एकीकृत समाजवादी समीकरणमा जोडियो र लगत्तै समाजवादी सहित सत्तारूढ 5 दलले पुनर्गठित वर्तमान सरकारलाई सुदृढ र सफल पार्ने भन्दै 7 बुँदे सहमति पनि गरिएको थियो। तर केन्द्रदेखि प्रदेश सरकारसम्म सम्मानजनक उपस्थिति दिनुको साटो ठूला दलबाट अपमान बेहोर्नु परेको गुनासो एकीकृत समाजवादीका नेताहरूले गर्न छाडेका छैनन्। सुदूरपश्चिम सरकारलाई पूर्णता दिन नसघाएको, कर्णाली र कोशीमा एमालेको नेतृत्वमा आफ्नो दललाई सहभागी नगराएको लगायतका विषय उनीहरूले उठाइरहेका छन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै पार्टीका सम्मानित नेता झलनाथ खनाल भन्छन्,
सुदूरपश्चिममा नै अब अहिलेसम्म पनि एमाले र माओवादीको चाहिँ संलग्नता भएको छैन सरकारमा। त्यो किन नगरेको हामी प्रश्न उठाइदिएकै छौँ। त्यस्तै अब पूर्वमा दुईटा समूह सरकारमा छन्, हाम्रो पार्टी चाहिँ अहिलेसम्म सरकारमा गएको छ, त्यहाँ पनि प्रश्न छँदैछ। अब त्यस्तै अब यो मधेसको कुरा तपाईँले गरिहाल्नुभयो, त्यहाँ पनि छँदैछ। अब कर्णालीमा यता गण्डकीमा पनि समस्या छन्। यी समस्या समीकरणलाई ठिक ढङ्गले अगाडि बढाउने हो भने यो समीकरणभित्रका प्रमुख दलहरूले, अलि ठुला हौँ भन्ने दलहरूले एक आपसमा बसेर छलफल गरेर एउटा समझदारी निर्माण गरेर जानुको कुनै विकल्प छैन।
एकीकृत समाजवादीको असन्तुष्टिका बीच मध्य प्रदेशमा नयाँ सरकार बनाउने विषयमा दलहरूबीच रस्साकसी चलिरहेको छ। केन्द्रीय सत्ता गठबन्धन चाहिँ उपेन्द्र यादव नेतृत्वको पार्टी जसपा नेपालका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीबाट विस्थापित गरी जनमत पार्टीलाई नेतृत्व दिने गृह कार्यमा छन्। त्यसका लागि एकीकृत समाजवादीले समर्थन गर्नुपर्ने अवस्था छ। यता उपेन्द्र यादवको पार्टी भने कंग्रेस, लोसपा सहितका दलको समर्थन लिएर मुख्यमन्त्री यादवलाई निरन्तरता दिने रणनीतिमा छ। त्यति मात्र होइन, केन्द्रीय सत्ता गठबन्धनको घटक एकीकृत समाजवादीलाई समेत आफ्नो पक्षमा ल्याउने जसपा नेपालको योजना छ। हालैको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष नेपालले राखेको धारणालाई उल्लेख गर्दै सो पार्टीका प्रवक्ता मनिष सुमनले भने,
उपेन्द्र यादवजीसँगको यो सहकार्य कम से कम आगामी निर्वाचनसम्म हामी लान चाहन्छौँ। त्यही भएर उपेन्द्र यादवजीकै पार्टी जनता समाजवादी पार्टी नेपालको नेतृत्वको सरकारलाई विश्वासको मत दिने कुरोमा नेकपा एस सकारात्मक छ।
केन्द्रीय सरकारबाट उपेन्द्र यादवको पार्टी बाहिरिए लगत्तै एमाले र माओवादी केन्द्रले सरोज कुमार यादव नेतृत्वको मध्य प्रदेश सरकारलाई दिएको समर्थन नै फिर्ता लिँदा एकीकृत समाजवादीको समर्थन भने कायमै छ। आगामी बुधबार विश्वासको मत लिने तयारी गरेका मुख्यमन्त्री यादव एकीकृत समाजवादीको निर्णय कुरिरहेका छन्। यस्तो अवस्थामा एकीकृत समाजवादीको निर्णयले मध्य प्रदेश सरकारको भविष्य निर्धारण हुने देखिन्छ। तर एकीकृत समाजवादीले कुनै ठोस निर्णय लिएको छैन। अध्यक्ष नेपालले आइतबार आयोजित पत्रकार सम्मेलनमा भने,
मध्य प्रदेशको सरकारले विश्वासको मत लिनुपर्नेछ। विश्वासको मतको निम्ति 23 गतेको मिति तय गरिएको छ। 23 गतेको मिति तय गरिसकेको हुनाले हामीले त्यसबारेमा टुङ्गोमा पुग्नुपर्ने आवश्यकता। त्यसो हुनाले त्यसको अन्तिम फैसला हामी पार्टीको बैठकबाट टुङ्गो लगाउनेछौँ।
एकीकृत समाजवादी केन्द्रीय गठबन्धनकै नयाँ समीकरणमा लाग्दा जसपा नेपाल नेतृत्वको मध्य प्रदेश सरकार विस्थापित हुने लगभग निश्चित छ। एकीकृत समाजवादीले मध्य प्रदेश सरकारको हकमा निर्णय गरि नसक्दा सोही दलका नेताहरूको अभिव्यक्ति भने बाजिएको देखिन्छ। सम्मानित नेता खनालले केन्द्रकै समीकरण अनुसार मध्य प्रदेशमा सरकार बन्ने दावी गर्दै भने,
एक ठाउँमा एक खालको, अर्को ठाउँमा अर्को खालको गरेर जाने कुराले चाहिँ अनावश्यक अन्तर्विरोधहरू खडा हुन्छन्। नयाँ समीकरणका आधारमै जानुपर्छ भन्ने लाग्छ।
107 सदस्यीय मध्य प्रदेश सभामा सरकार जोगाउन आवश्यक 54 सांसदका लागि मुख्यमन्त्री यादवले कंग्रेसको 22, जसपा नेपालको 19, लोसपाका 8 र एकीकृत समाजवादीका 7 गरी 56 सांसद पुर्याउने योजना बनाएका छन्। अहिलेको राजनीतिक परिदृश्य हेर्दा संसदीय अङ्कगणित अनुसार मुख्यमन्त्री यादवलाई कम्तीमा एकीकृत समाजवादीको समर्थन चाहिने भएकाले मध्य प्रदेशको राजनीतिले केन्द्रीय गठबन्धनलाई समेत असर पार्न सक्ने देखिएको हो। रेडियो कान्तिपुरका लागि खिलनाथ तासप्रिया।
कान्तिपुर सविस्तार।
रेडियो कान्तिपुरले आयोजना गर्दै आएको नेसनल म्युजिक अवार्डको छैटौं संस्करण यही जेठ 32 गते शुक्रबार काठमाडौँमा हुने भएको छ। अवार्ड कार्यक्रममा 13 विधामा गीत सङ्गीतका स्रष्टा र सर्जकलाई सम्मान गरिनेछ भने एकजना सर्जकलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिने भएको छ। अवार्ड कार्यक्रमको मिति घोषणा गर्दै सम्मान गरिने 13 विधामा शीर्ष 5 जनाको मनोनयन समेत हिजो सार्वजनिक गरिएको छ। मनोनयनमा परेका उत्कृष्ट 5 जनाको छनौट 3 जनाको जुरीले गरेको रेडियो कान्तिपुरका स्टेसन म्यानेजर पवन आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार 2079 साउनदेखि 2080 असार मसान्तसम्म रेडियोबाट प्रसारण भएका गीतलाई आधार मानी स्रष्टा र सर्जकलाई मनोनयनमा राखिएको छ। मनोनयनमा परेका 5 मध्ये सर्वोत्कृष्टको चयन निर्णायक मण्डलले गर्ने आचार्यले बताउनुभयो। अवार्ड कार्यक्रममा विभिन्न कलाकारको साङ्गीतिक प्रस्तुति समेत रहनेछ। अवार्ड कार्यक्रममा इन्डियन आइडलका 12औं सिजनका विजेता पवनदीप राजन र समूहले विशेष प्रस्तुति दिनेछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षका लागि प्रस्ताव गरिएको समानीकरण अनुदान कटौती गरिएको विरोधमा स्थानीय तहका जनप्रतिनिधिले अर्थ मन्त्रालयमा धरना दिएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघको नेतृत्वमा 150 भन्दा बढी पालिकाका प्रमुख उपप्रमुखले हिजो अर्थ मन्त्रालयको मूल गेटमा 3 घण्टा धरना दिएका हुन्। अनुदान कटौतीको निर्णय फिर्ता नभए सिंहदरबार घेराउ गर्ने चेतावनी उनीहरूले दिएका छन्। संघ सरकारले गत पुसमा झण्डै 26% समानीकरण अनुदान कटौतीको निर्णय गरेको थियो, जसले मुलुकभर निर्माणाधीन सयौं योजनाको भुक्तानी रोकिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। माल्दिभ्सले इजरायलका नागरिकलाई आफ्नो मुलुकमा प्रतिबन्ध लगाउने भएको छ। गाजामा जारी युद्धको विरुद्ध आफ्नो मुलुकमा जनताले चर्को विरोध जनाएपछि इजरायलले इजरायली पासपोर्टलाई प्रतिबन्ध लगाउने तयारी भएको माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जुलाई उद्धृत गर्दै उहाँका प्रवक्ताले बताउनु भएको छ। प्रतिबन्ध लगाइने मिति भने सार्वजनिक गरिएको छैन। त्यस्तै राष्ट्रपति मुइज्जुले प्यालेस्टाइनको समर्थनमा राष्ट्रिय कोष सङ्कलन अभियानको घोषणा समेत गर्नुभएको छ।
अब खेल प्रसङ्ग। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगितामा अहिले ओमान र नामिबियाबीच प्रतिस्पर्धा भइरहेको छ। नामिबियाले टस जितेर फिल्डिङ रोजेपछि ओमानले पहिले ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म ओमानले 8 ओभरमा 4 विकेटको क्षतिमा 41 रन बनाएको छ। यसैबीच विश्वकप क्रिकेट अन्तर्गत आज हुने समूह सीको खेलमा श्रीलङ्का र दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। एक सामग्री।
नामिबियाले सन् 1992मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको सदस्यता लिएको थियो। सन् 2001मा आईसीसी ट्रफीको उपविजेता बनेको नामिबियाले तेस्रो पटक T20 विश्वकप खेल्दैछ। यसअघि सन् 2021 र 2022मा पनि विश्वकप खेलेको नामिबिया रहेको समूह बीमा अस्ट्रेलिया, इङ्ल्याण्ड, ओमान र स्कटल्याण्ड छन्। समूह चरणको खेलमा ओमानसँग खेल्दै नामिबियाले विश्वकपको सुरुवात गर्नेछ। नामिबिया युरोपबाट छनौट भएको हो। छनौट चरणमा नामिबिया टेस्ट राष्ट्र जिम्बावेसँग पराजित भएको थियो। विश्वकप अघि खेलेका 3 अभ्यास खेल मध्ये 2मा नामिबियाले जित हात पारेको थियो। युगाण्डा र पपुवा न्युगिनीलाई हराएको नामिबिया ओमानसँग भने पराजित भयो। टेस्ट राष्ट्र श्रीलंकाले सन् 1965मा आईसीसीको एसोसिएट सदस्यता लिएको थियो। सन् 1981मा टेस्ट मान्यता प्राप्त गरेको श्रीलंकाले एसिया कपको उपाधि 3 पटक उचाल्दा आईसीसी ट्रफीको एक पटकको च्याम्पियन हो। सन् 2014मा T20 विश्वकपको च्याम्पियन बनेको श्रीलंकाले त्यस यता उपाधि उचाल्न सकेको छैन। सन् 2007मा T20 विश्वकपको पहिलो संस्करणको सुपर 8मा पुग्न सफल श्रीलंका सन् 2009मा भएको दोस्रो र 2012मा भएको चौथो संस्करणको उपविजेता टोली हो। सन् 2010मा भएको तेस्रो संस्करणको भने श्रीलंका सेमी फाइनलसम्म पुग्यो। सन् 2014मा दक्षिण कोरियामा सम्पन्न एसियन गेम्समा स्वर्ण पदक हात पारेको श्रीलंका सन् 2022मा अस्ट्रेलियामा भएको T20 विश्वकपको शीर्ष 8मा रहँदै विश्वकपमा छनौट भएको हो। विश्वकप अघिको अभ्यास खेलमा श्रीलंकाले आयरल्याण्डलाई 41 रनले हराउँदा नेदरल्याण्डसँग 20 रनले हार बेहोरेको थियो। जारी विश्वकपमा श्रीलंका 26 वर्षीय वानिन्दु हसरंगाको कप्तानीमा मैदान उत्रदैछ। मध्यक्रमका ब्याट्सम्यान हसरंगाले 65 T20 अन्तर्राष्ट्रिय खेल खेल्दा 650 रन बनाएका छन्। यता T20 विश्वकपको पहिलो संस्करणको आयोजना गरेको दक्षिण अफ्रिका यो पटक भने समूह डीमा छ। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा बलियो टोली मानिए पनि दक्षिण अफ्रिकाले सन् 1998मा च्याम्पियन्स ट्रफी उचाल्नु उसको एकमात्र उपलब्धि हो। सन् 1889मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको दक्षिण अफ्रिका एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा हाल तेस्रो स्थानमा रहँदा T20 र टेस्ट वरीयतामा चौथो स्थानमा छ। सन् 2011मा अस्ट्रेलियामा सम्पन्न T20 विश्वकपमा शीर्ष 8 भित्र रहँदै दक्षिण अफ्रिका विश्वकपका लागि सोझै छनौट भएको हो। विश्वकप अघि वेस्ट इन्डिजसँग खेलेको 3 खेलको T20 सिरिजमा दक्षिण अफ्रिका तीनै खेलमा पराजित भएको थियो। एडेन मार्करामको कप्तानीमा रहेको दक्षिण अफ्रिका जारी विश्वकपमा यस्तो नतिजा नदोहोरियोस् भन्ने सोचमा छ। समूह डीमा दक्षिण अफ्रिकासँगै नेपाल, बांग्लादेश, श्रीलंका र नेदरल्याण्ड्स छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
हवस्, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुरज र म रमेश बिदा हुन्छौँ। नमस्कार।